अर्पण नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता सुरज एनपी। श्रोतावृन्द, आजको विषयवस्तु छ बागमती प्रदेशबाट गण्डकी प्रदेशको प्रस्थान, अर्थात् नेपालको राजधानी काठमाडौँबाट जन्मभूमि स्याङ्जा जिल्लातर्फ गन्तव्य आज हामी तयार गरिरहेका छौँ। 2081 साल असोज महिनाको 20 गते आइतबार हामी काठमाडौँको नयाँ बसपार्कबाट 1706 नम्बरको न्यौपाने डिलक्स गाडीबाट हामी आज यात्रा गर्ने अवसर प्राप्त भएको छ। यो ऐतिहासिक यात्रा प्रदान गरिदिनु हुने यस गाडीका साहु मालिक, कुशलतापूर्वक गाडी चलाउने यस गाडीका चालक, सहचालक, यसको प्रबन्ध मिलाउने मेरो आफ्नो बुवा, त्यसपछि यसलाई थप सहयोग गरिदिनु हुने कल्याण काउन्टरका आदरणीय अङ्कल सरस्वती श्रेष्ठ, मलाई जीवनमा हौसला प्रदान गर्नुहुने मेरो आदरणीय भिनाजु खेम चापागाई, एकपट्टि सास रहँदासम्म सही सकारात्मक सल्लाह सुझाव सहयोग गर्नुहुने आदरणीय दिजु यामकला न्यौपाने लगायत सम्पूर्णप्रति मेरो हार्दिक नमन छ। त्यसै गरी मलाई दुःख सुखमा सल्लाह सुझावहरू निर्देशन दिनुहुने मेरो आदरणीय अङ्कल दुर्गाबहादुर पौडेलज्यू, मेरा इष्टमित्रहरू, मेरा आदरणीय अग्रजहरू सम्पूर्णमा म सर्वप्रथम शिर निहुर्याएर नमन गर्न चाहन्छु। पक्कै पनि आजको यात्रा काठमाडौँदेखि स्याङ्जातर्फ रमाइलो हुने विश्वास साथ हामी लागिरहेका छौँ। गाडीको रफ्तार आफ्नै तरिमा गतिमा कुदिरहेको छ, म्युजिक आफ्नै धुनमा बजिरहेको छ। काठमाडौँको धुलो धुवाँ उकुस मुकुसबाट केही समयको लागि आफ्नो कर्मभूमि छाडेर जन्मभूमितर्फ प्रस्थान गर्ने क्रममा प्राकृतिक हावाको साथमा हामी यात्रामा रमाइरहेका छौँ। मेरो साथमा कालीगण्डकी गाउँपालिका स्थायी ठेगाना हाल नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चका संयन्त्र सदस्य आदरणीय कमरेड भीम भट्टराई हाम्रो साथमै हुनुहुन्छ। उहाँको श्रीमती तथा सुपुत्र, त्यसै गरी कालीगण्डकी गाउँपालिका पालिका नगर सम्पर्क मञ्चका सचिव विष्णु थापा हाम्रै गाडीमा यात्रा गरिरहनु भएको छ। मेरो सहोदर भान्जी प्रकृति चापागाई दीक्षा मेरो काखमा हुनुहुन्छ।
त्यसै गरी मेरो छोरी एन्जेला नेउपाने र छोरा अर्पण नेउपाने मेरो काखमा यात्रा गरिरहनु भएको छ। हामीले हरेक चाडबाडमा अत्यावश्यक दुःख सुखमा यो यात्रालाई निरन्तरता दिनुपर्ने कारणले गर्दा हामीले यसलाई आनन्ददायी यात्राको रूपमा लिए तापनि यसको मार्गचित्र, यसको बाटो पहिरो, धुलो धुवा, खाल्डाखुल्डी तथा वान वे रन अवेको लागि मात्र रहेको यो बाटोमा टु वे गर्न हामी बाध्य छौँ। नदीको किनारबाट चल्नुपर्ने यातायात, लामो दूरीमा चल्नुपर्ने गाडीहरू, साधनहरू तथा महँगो छिर्न नसक्ने हवाई भाडाको कारणले गर्दा हामी दिनमा काम गर्ने र रातमा हिँड्न पर्ने हाम्रो अवस्था। विगतका अविकसित राष्ट्रहरूमध्येमा हामी शक्तिशाली थियौँ भने आज विकसित राष्ट्रहरूको दाँजोमा हामी अविकसित तथा कमजोर राष्ट्रहरूमा साबित भएका छौँ। राजधानी र पोखरा जोडिने दूरी हाम्रो लागि जम्मा 200 किलोमिटर छ भने यात्रा 12 घन्टाको गर्नुपर्ने हाम्रो बाध्यता छ। त्यसैले बाटोघाटो, यात्रा, प्यासेन्जर र गाडीमा हिँड्ने भाडाको हिसाबले हामी महँगोमा परेका छौँ। यात्रामा हामीलाई कठिनाइ छ। बाहिर हावा अलिकति धुलाम्य छ, बाटोघाटो क्लियर छैन। एकपटक पिच गरेको बाटो अर्को पटक खाल्डाखुल्डी परिहाल्छ, बाटो बिग्रिहाल्छ। यातायात मन्त्रालय, यातायात विभाग, डिभिजन कार्यालय, कन्स्ट्रक्सन तथा यससँग सम्बन्धित इन्जिनियर, सडक विभाग सम्पूर्णले राजधानी जोड्ने यो हाइवेलाई नेपालको पर्यटक सबभन्दा बढी आउने प्रदेश कार्यालय पोखरालाई अत्यन्त महत्त्वका साथ हेर्नको निम्ति म मेरो यसै च्यानल मार्फत हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। देशको राजधानी काठमाडौँ र प्रदेशको मुटु रहेको पोखरालाई जोड्नको निमित्त अन्तर्राष्ट्रिय स्तरको दुई एयरपोर्ट तथा 200 किलोमिटर मात्र रहेको काठमाडौँ पोखराको मोटर बाटोलाई अत्याधिक सुविधा सम्पन्न तथा महत्त्वपूर्ण बनाइदिनको निमित्त केन्द्रीय सरकार, प्रादेशिक सरकार तथा स्थानीय सरकारलाई म विशेष विशेष आग्रह गर्न चाहन्छु। भावी दिनहरूमा यो क्षेत्र, यो बाटो, यो घाटो, यी सहरहरू अत्यन्त सुविधा सम्पन्न बनुन्। श्री पशुपतिनाथ, दुर्गा माता, नवदुर्गा माईले हामी सबै नेपालीहरूको कल्याण गरून्। जय देश, जय नरेश। यसै साथ आजको यात्रा अत्यन्त लोभलाग्दो, आनन्ददायी बन्ने कामनाका साथ म यहाँहरूमाझ आजको विषयवस्तुबाट ओझेल पर्न चाहन्छु। पुनः अर्को सामग्री जोड्ने प्रयास गर्दै अर्पण नेपाली खबरलाई यही बिट मार्दै म प्रस्तुता सुरज एनपी पनि बिदा हुन चाहन्छु। तपाईँको रात शुभ रहोस्। शुभरात्रि।